नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सबैभन्दा पहिले मुख्य समाचार। अविरल वर्षाका कारण आएको बाढी पहिरोमा परी 30 जनाको मृत्यु, 18 जना बेपत्ता, 133 को सकुशल उद्धार। राहतमा एकद्वार प्रणाली लागू गर्ने विपद व्यवस्थापन समितिको निर्णय, आवश्यक स्थानमा हेलिकप्टर पठाइने। बाढी र डुबानका मृतक परिवारलाई 3 लाखका दरले आर्थिक राहत उपलब्ध गराउने प्रदेश 2 सरकारको निर्णय। विपद व्यवस्थापन समितिलाई तत्कालका लागि 10 लाख रुपैयाँ। मलेसिया विरुद्धको पहिलो टी20मा नेपाल 7 विकेटले विजयी, कप्तान पारस खड्काको शानदार ब्याटिङ। र अमेरिकाको the federal trade कमिसनद्वारा फेसबुकलाई 5 अर्ब अमेरिकी डलर जरिवाना तिराउने निर्णय, राजनीतिक स्वार्थका लागि प्रयोगकर्ताको व्यक्तिगत विवरण अवैध रूपमा प्रयोग गरिएको आरोप। अब समाचार विस्तारमा। अविरल वर्षाको कारण शुक्रबारदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरोमा परी शनिबार दिउँसोसम्म 30 जनाको मृत्यु भएको छ। बाढी पहिरोमा परी 18 जना बेपत्ता भएका छन् भने 12 जना घाइते भएका छन्। बाढी पहिरोमा परेका काठमाडौँ 108 जना, उदयपुरमा 10 जना, ललितपुरमा 8 जना, सिन्धुलीमा 2 जना, सिराहामा 2 जना, भक्तपुर, सुनसरी र मकवानपुरमा 1-1 जना गरी 133 जनाको सकुशल उद्धार गरिएको छ। बाढी पहिरोबाट विभिन्न धनमाल समेत क्षति भएको छ भने ललितपुरमा 5, काठमाडौँ, खोटाङ, काभ्रेमा 3-3 जना, भोजपुर, मकवानपुर, धादिङ र सिन्धुलीमा 2-2 जना तथा ओखलढुङ्गा, पर्सा, रामेछाप, इलाम, झापा, सुनसरी, बारा र चितवनमा 1-1 जना गरी 30 जनाको मृत्यु भएको छ। त्यसैगरी मकवानपुरमा 4 जना, काभ्रेमा 2 जना तथा खोटाङ, रामेछाप, धादिङ, दोलखा, सुनसरीमा र चितवनमा 1-1 जना गरी 12 जना घाइते भएका छन्। बाढी पहिरोमा परी बेपत्ता हुनेहरूको संख्या 18 पुगेको छ। सिन्धुलीमा 4 जना, भोजपुरमा 3 जना तथा काठमाडौँ, ललितपुर, पाँचथर, झापा, उदयपुर, मोरङ, सुनसरी, पर्सा, महोत्तरी, रौतहट, धादिङमा 1-1 जना गरी 18 जना बेपत्ता भएका छन्। हाल उद्धार भइरहेको र क्षतिको थप विवरण आउने क्रम जारी रहेको प्रहरीले जनाएको छ। सरकारको विपद व्यवस्थापन केन्द्रीय कार्यकारी समितिको बैठकले राहत तथा उद्धार कार्यलाई थप प्रभावकारी बनाउने निर्णय गरेको छ। शनिबार गृह मन्त्रालयमा बसेको बैठकले आवश्यकता अनुसार राज्यका सबै अङ्ग परिचालन गरी विपद जोखिम न्यूनीकरण र उद्धारलाई थप क्रियाशील भएर लाग्ने निर्णय गरेको हो। बैठकमा उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा बादल, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, विभिन्न मन्त्रालयका सचिव तथा सुरक्षा अधिकारीहरूको सहभागिता रहेको थियो। उक्त बैठकले आवश्यक स्थानमा हेलिकप्टर प्रयोग गर्दै अवरुद्ध राजमार्ग तत्काल खुलाउने, खानेपानी र खाद्यान्नको व्यवस्थापनमा सबै निकाय चुस्त भएर लाग्ने निर्णय समेत गरेको छ। बाढी र पहिरोबाट उत्पन्न समस्या समाधान गर्दै दैनिक जीवनयापन सहज बनाउन थप क्रियाशील हुन बैठकले स्थानीय तहलाई निर्देशन समेत दिएको छ। रोग व्याधि फैलिन नदिन तत्कालै स्वास्थ्यकर्मी परिचालनका साथै क्षति रहेका सडक, पुल लगायत भौतिक संरचना तत्काल निर्माण गरी सञ्चालनमा ल्याउने तथा घर, कार्यालय लगायत अन्य संरचना निर्माणका लागि योजना बनाएर अघि बढ्ने समेत बैठकले निर्णय गरेको छ। प्रदेश 2 सरकारले बाढी र डुबान प्रभावितलाई आर्थिक राहत उपलब्ध गराउने निर्णय गरेको छ। बाढी पहिरोबाट भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गर्दै मृतकका परिवारलाई 3 लाखका दरले राहत रकम उपलब्ध गराउने निर्णय गरेको हो। केही दिन यताको अविरल वर्षाले प्रदेशभरिकै जनजीवन अक्रान्त भएको बेला शनिबार बसेको मन्त्री परिषदको आकस्मिक बैठकले राहत र उद्धारलाई निरन्तरता दिँदै मृतक परिवारलाई राहत रकम उपलब्ध गराउने निर्णय गरेको हो। यसका साथै राहत तथा उद्धारका लागि प्रत्येक जिल्लाका विपद व्यवस्थापन समितिलाई तत्कालका लागि 10 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय समेत प्रदेश 2 सरकारले गरेको छ। 4 दिनदेखिको अविरल वर्षाले प्रदेश 2 को लगभग 80% भूभाग डुबानमा परेको छ भने सबैभन्दा बढी रौतहट जिल्ला प्रभावित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै मन्त्री तथा उच्च तहका कर्मचारीहरूप्रति रुष्ट भएका छन्। सरकारको आलोचना भइरहेका बेला मन्त्री तथा उच्च तहकै कर्मचारीले सहयोग नगरेको भन्दै प्रधानमन्त्री ओली रुष्ट भएका हुन्। आर्थिक वर्ष 2075 क्षेत्रको वार्षिक समीक्षा गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको आयोजनामा सिंहदरबारमा भएको 2 दिने समीक्षा बैठकमा कुनै पनि घटनाको सूचना आफूले ढिला गरी पाउने गरेको र कतिपय सूचना गलत दिएको भन्दै मन्त्री तथा उच्च तहका कर्मचारीहरूसँग प्रधानमन्त्री ओली आक्रोशित देखिए। मन्त्री तथा सचिवहरूबीच समन्वय नभएको गुनासो गर्दै प्रधानमन्त्री ओलीले आगामी दिनमा पनि यस्तै भए आफूलाई सह्य नहुने चेतावनी दिएका छन्। त्यसैगरी तरकारीको विषादी परीक्षणका बारेमा भारतीय दूतावासको पत्रमा आफूलाई गुमराहमा पारेको भन्दै सार्वजनिक रूपमा माफी मागेका प्रधानमन्त्री ओलीले सचिव लगायत प्रशासनिक काममा कडाई गर्न मुख्य सचिवलाई निर्देशन समेत दिएका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। मलेसियासँगको दुई खेलको टी20 क्रिकेट श्रृङ्खला अन्तर्गत पहिलो खेलमा 7 विकेटले विजयी भएसँगै नेपालले अग्रता लिएको छ। कप्तान पारस खड्का एक्लैले 86 रनको शानदार अभिजित पारी खेले। मात्र 50 बलको सामना गरेका खड्काले 8 चौका र 5 छक्का प्रहार गरे। पारसले 32 बलमा अर्धशतक पूरा गरेका थिए। अर्धशतक पूरा गर्ने क्रममा उनले 5 चौका र 2 छक्का प्रहार गरे। एउटा एन्डबाट उनले रन बनाइरहे पनि अर्को एन्डबाट विकेट झार्ने क्रम नरोकिँदा लामो साझेदारी भने हुन पाएन। तर चौथो विकेटका लागि शरद भेस्वाकरसँग उनले 61 रनको अभिजित साझेदारी गरेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको the federal trade commission एफटिसीले सामाजिक सञ्जाल फेसबुकलाई 5 अर्ब अमेरिकी डलर जरिवाना तिराउने निर्णय गरेको छ। फेसबुक प्रयोगकर्ताको व्यक्तिगत विवरण राजनीतिक स्वार्थका लागि अवैध रूपमा प्रयोग भएको बारे अनुसन्धान गरिरहेको एफटिसीले फेसबुकलाई 5 अर्ब अमेरिकी डलर जरिवाना तिराउनु पर्ने ठहर गरेको हो। फेसबुकका 8 करोड 70 लाखभन्दा बढी प्रयोगकर्ताको जानकारी राजनीतिक परामर्शदाता क्याम्ब्रिज एनालिटिकाले अवैध रूपमा प्राप्त गरी निहित राजनीतिक स्वार्थका लागि प्रयोग गरेको भन्दै एफटिसीले अनुसन्धान गरिरहेको छ। फेसबुकलाई 5 अर्ब अमेरिकी डलर जरिवाना तिराउने सम्बन्धी प्रस्ताव एफटिसीमा 3-2 भोटले पारित भएको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। तर बीबीसीले भने फेसबुक र एफटिसीले यस विषयमा कुनै प्रतिक्रिया दिन नचाहेको जनाएको छ। एफटिसीले सन् 2018 को मार्च महिनादेखि अनुसन्धान सुरु गरेको थियो। यो जरिवाना सम्बन्धी प्रस्तावले अन्तिम रूप पाएमा एफटिसीले कुनै पनि प्रविधि सम्बन्धी कम्पनीलाई लगाएको अहिलेसम्मकै यो ठूलो जरिवाना हुनेछ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। अविरल वर्षाका कारण आएको बाढी पहिरोमा परी 30 जनाको मृत्यु, 18 जना बेपत्ता, 133 को सकुशल उद्धार। राहतमा एकद्वार प्रणाली लागू गर्ने विपद व्यवस्थापन समितिको निर्णय, आवश्यक स्थानमा हेलिकप्टर पठाइने। बाढी र डुबानका मृतक परिवारलाई 3 लाखका दरले आर्थिक राहत उपलब्ध गराउने प्रदेश 2 सरकारको निर्णय। विपद व्यवस्थापन समितिलाई तत्कालका लागि 10 लाख रुपैयाँ। मलेसिया विरुद्धको पहिलो टी20मा नेपाल 7 विकेटले विजयी, कप्तान पारस खड्काको शानदार ब्याटिङ। र अमेरिकाको the federal trade कमिसनद्वारा फेसबुकलाई 5 अर्ब अमेरिकी डलर जरिवाना तिराउने निर्णय, राजनीतिक स्वार्थका लागि प्रयोगकर्ताको व्यक्तिगत विवरण अवैध रूपमा प्रयोग गरिएको आरोप। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।